नेत्र विक्रम चन्द विप्लब नेतृत्वको नेकपाका 25 नेता कार्यकर्तालाई रोल्पा प्रहरीले पक्राउ गरेको छ। सरकारले विप्लवलाई प्रतिबन्ध लगाए यता प्रहरीले उनीहरूको खोजबिनमा सक्रियता बढाएको छ। प्रहरी सक्रिय भएपछि विप्लब समूहका नेता सदरमुकाम लिवाङमा देखिन छाडेका छन्। नेकपाको गतिविधिमा निगरानी गर्दा सादा पोसाकमा प्रहरी गाउँ गाउँमा परिचालन गरिएको प्रहरीले बताएको छ। यता नेकपा विप्लवका नेता कार्यकर्ताहरू भने जनमाझ आफ्ना अभियान जारी राखेको दावी गर्दै आएका छन्। जिल्ला प्रहरी प्रमुख दीपक खड्काले भने शान्ति सुरक्षामा खलल पार्ने र विस्फोटनका घटनामा संलग्न रहेको आरोपमा पक्राउ गरियो हो। अन्य नेता कार्यकर्ताको पनि खोजी जारी राखेका छौँ। प्रहरीका अनुसार रोल्पा जिल्ला इन्चार्ज जयप्रकाश रोका मगर प्रताप समेत पक्राउ परेका छन्। थवाङका रैथाने प्रताप पहिलो पटक पक्राउ परेका हुन्। उनीसहित केही नेता अहिले हिरासतमा छन्। पक्राउ परेका 25 जना मध्ये 3 जना रिहा भइसकेका छन् भने 3 जना पूर्व पक्षका लागि थुनाका रूपमा कारागार पठाइएका छन्। 9 जना कार्यकर्ता जिल्ला प्रहरीले हिरासतमा छन्। पक्राउ परेका धेरैलाई सार्वजनिक अपराध, शान्ति सुरक्षामा खलल पुर्याएको र विस्फोटक पदार्थ सम्बन्धी मुद्दा चलाइएको छ। पक्राउ परेपछि कतिपयले पार्टी छाडिसकेको बताउने गरेका छन्। केही महिनाअघि पक्राउ परेका 3 नेता धरौटीमा रिहा भए। 24 दिन हिरासतमा बसेका गङ्गादेव गाउँपालिकाका टिकाराम परियार, सुनिल स्मृति गाउँपालिका 1 घोडा गाउँका नेपेन्द्र सेन र रोल्पा नगरपालिका 4 लुवाङका लालबहादुर सुनार रिहा भएका छन्। रोल्पामा जिल्ला र गाउँ स्तरमा नेता पक्राउ गर्दै आएका छन्। केन्द्रीय नेता चुडामणि ओली र जनसत्ताका नेता लालबहादुर ओली विश्व छिमेकी जिल्ला सल्यानको कपुर बोर्डबाट पक्राउ परेका थिए। केन्द्रीय नेता आदर्श सुनसरी अदालतको आदेशमा सोमबार साधारण तारिकमा छाडिएका छन्। उनका भाइ विश्व भने रोल्पाको हिरासतमा छन्। प्रहरीका अनुसार जिल्लामा पक्राउ परेका कतिपयको मुद्दा अन्य जिल्लामा समेत रहेको उतै पठाइएको छ। आफ्नो सक्रियताले शान्ति सुरक्षा काम गर्न सघाउ पुगेको प्रहरीको दावी छ। तर नेकपाले भने आफूहरूको गतिविधि जनस्तरमा चलिरहेको दावी गरिरहेको छ। नेकपाले गङ्गादेव गाउँपालिकामा 2 साता अघि प्रतिबन्ध विरुद्ध खुला जनसभा समेत गरेको थियो। नेकपाका जिल्ला सेक्रेटरी सन्तोष सुवेदी प्रयासले सरकारले शान्तिपूर्ण राजनीति गर्न पाउने अधिकारमाथि नै बन्देज लगाएर आफ्नो नेता कार्यकर्तालाई बिना कारण पक्राउ गरेको भन्दै आपत्ति जनाए। बन्दका क्रममा सवारी तोडफोड र स्थानीय तहका आक्रमण हुन थालेपछि स्थानीय नागरिक त्रसित छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व सांसद लेखनाथ आचार्यले नेकपाबाट अराजनैतिक क्रियाकलाप हुनु र सरकारबाट अनावश्यक गिरफ्तारी गरिने दुवै कार्यले द्वन्द्व निम्तन सक्ने औँलाएका छन्।